संसद पुरा टर्म चलोस्, बिचमा संसद भङ्ग मन पर्यो भङ्ग गर्यो भन्न भङ्ग नहोस्, संविधान चाहिँ नि बिचमा संसद भङ्ग नभएर पुरा टर्म चलोस् भन्ने उच्च पुलित उद्देश्यका साथ संविधान बनाएको जस्तो लाग्छ। म पनि संविधान सभाको मेम्बर थिएँ, संविधान बनाउने काम मेरो पनि केही न केही भए योगदान छ। त्यस मानेमा यो संविधानको आधारमा चाहिँ नि यो हामीले फेरि चाहिँ नि अदालतमा गएर बनाएको यो गठबन्धन छ हाम्रो। यो पाँच दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन। यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो, यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिँ नि जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। यसमा चाहिँ नि सबै पार्टीको सहमत, यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन, फेरि यो चाहिँ नि उता ओलीजीहरूलाई अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफमा गठबन्धन बनायो भनेर, तर आफूले त मिल्न पाइन्छ नि आफूसँग मिल्ने भए त, त्यसको लागि कुरा हो यो। अरू चाहिने कुराहरू तपाईँहरूका अब यो एजेन्डाहरू छन् होलान्, छलफल व्यापक हुने नै छ भन्ने विश्वास छ मलाई। मैले अघि भनिसकेँ प्रचण्डजीको धेरै ठुलो योगदान छ यो संविधान बनाउने काममादेखि लिएर शान्ति प्रक्रियामा पनि। अब शान्ति प्रक्रियाका केही कुराहरू बाँकी छन्, मलाई विश्वास छ यस हामी शान्ति प्रक्रियालाई पुरा गराएर चाहे यो टिआरसी ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनदेखि लिएर डिसएपियरेन्स कमिटी वा जो छ त्यो छिटै चाहिँ नै यसको समाधान गरेर सदाका लागि स्थायी शान्तिको चाहिँ हामी फर्कानेछौँ, यसमा विश्वास दिलाउन चाहन्छु। अब कुराहरू मलाई धेरै लामो यहाँ भाषण गर्नु छैन, तर एउटा कुरा मैले बोल्नै पर्ने भयो यहाँ, एमसिसी राष्ट्रघाती बनाउनाले। म अरू कुरालाई आएको थिएँ, यहाँ एमसिसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले हेर्दा काहीँ राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लागि लडेको, राष्ट्रको लागि लडेको मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ, प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसिसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या, त्यो कुरा हो। त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ।